पैसाको लागि त धेरै नै गाह्रो भएको छ, किन भन्दाखेरिमा म बिहानै आएको लाइन बस्नलाई, लाइन बसेर पनि तपाईँको चाहिँ भित्र यहाँबाट पनि लाइन टिकट लिएर गयो, भित्र गएर पनि फेरि लाइनमा पनि फेरि भित्रभित्रबाट पनि मान्छे छिर्ने, आफन्त आफन्तहरू। पैसाको लागि धेरै समस्या भयो, थोरै पैसा पनि दिने र त्यस किसिमको तपाईँको व्यवहार पनि त्यो किसिमको छैन। उहाँलाई हप्की र झप्की गर्छन् त्यहाँ भित्र गएपछि, होइन। अब यो त खास त उहाँहरूले अलि अगाडि नै खुलाएर सर्वसाधारणलाई सजिलो हुने, किन खुद्रा पैसा भनिसकेपछि त आखिरी पैसा राखेर त केही हुने होइन।
यी सर्वसाधारणको भनाइबाटै प्रष्ट हुन्छ कि सर्वसाधारणले नयाँ नोट साट्न कतिको सास्ती खेप्नु पर्यो भनेर। नेपाल राष्ट्र बैंकले यस वर्ष नयाँ नोट साट्न कुनै समस्या नआउने बताए पनि व्यवहारमा भने ठिक यसको उल्टो छ। सर्वसाधारणले दशैंका लागि आवश्यक नोट साट्न घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। नेपाल राष्ट्र बैंकले निजी क्षेत्रका बैंकसँग आवश्यक सहकार्य गरी व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन नसक्दा सर्वसाधारणले समस्या भोग्नु परेको हो। नेपाल राष्ट्र बैंकले निजी क्षेत्रका बैंकले भनेअनुसार नयाँ नोट वितरण नगरे कारवाही गर्ने बताए पनि निजी बैंकहरूले चिनजानका मान्छेलाई मात्रै सहजै नयाँ नोट दिएको सर्वसाधारणको गुनासो छ। सर्वसाधारणले चाडपर्वको बेला समेत समस्या भोगिरहँदा सम्बन्धित निकायले भने अन्तिम समयमा आएर मात्रै वितरण सही तरिकाले भए नभएको अनुगमन गर्ने बताइरहेको छ।
पोहोर साल हामीले नयाँ नोट दियौँ लगेर बाँड्नु भनेर, पछि तिनै नोट चलिन कि कमर्सियलहरू, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले अब बाँडेनन्। नबाँड्ने बित्तिकै फेरि त्यो पैसा फेरि राष्ट्र ब्याङ्कमै आयो कि हामीले उनीहरूलाई दिएर गर्न भनेर छोडे पनि उनीहरूले भनौँ न अब माग्नै आएनन्, हामी कहाँ नोट माग्नै नै आएनन् भन्ने उनीहरूको भनाइरह्यो। किन नदिएको भन्दाखेरि होइन मागे जति दिएको हो, मागेर बाँकी रहेको चाहिँ नि नभएको जति यहाँ दाखिला गर्न ल्याएको भनेर भन्छन् क्या। त्यसले गर्दाखेरिमा के हो भने राष्ट्र ब्याङ्क मात्रै होइन कि अब अरू ब्याङ्क वित्तीय संस्थाहरू पनि नोटको निमित्त उहाँहरू जानुभयो भने त्यो एभाइलेबल हुन्छ, प्राप्त हुन्छ।
सर्वसाधारणहरू नोट साट्नैका लागि बिहान 5 बजेदेखि थापाथली स्थित नेपाल राष्ट्र बैंकको कार्यालयमा लाइन बस्दै आएका छन्। अन्य बैंक तथा वित्तीय संस्थाबाट नयाँ नोट नपाइएपछि राष्ट्र बैंकमा घण्टौंसम्म लाइनमा बस्नु परेको उनीहरूको भनाइ छ। राष्ट्र बैंकले प्रति व्यक्ति बढीमा 37,000का दरले नयाँ नोट वितरण गरिरहेको छ। गत वर्ष भने प्रति व्यक्ति 22,000का दरले नयाँ नोट वितरण भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।